प्रस्तुत छ 2077 साल माघ 5 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 18 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आजको राशिफलको यस कार्यक्रममा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण गर्ने पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता पनि छैन। आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन तपाईले आफ्नो जन्मकुण्डली हेराउनु पर्ने हुन्छ। तपाईले मेरो इमेल आइडी jkpkoirala@gmail.com मा मेल गरेर अथवा मेरो मोबाइल नम्बर 9814348111 मा प्रत्यक्ष सम्पर्क गरेर आफ्नो जन्मकुण्डलीको विवेचना गराउन सक्नुहुन्छ। यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। मलाई फोन गर्ने समय हो बेलुका 8 बजेदेखि 9 बजेभित्र र नम्बर हो 9814348111। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 5 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 18 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेला अथवा पञ्चमी तिथि दिउँसो 10:20 सम्म, त्यसपछि षष्ठी तिथि पूर्वाभाद्रा नक्षत्र बिहान 9:12 सम्म, त्यसपछि उत्तराभाद्रा नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। परिघयोग बेलुका 8:08 सम्म, त्यसपछि शिवयोग सुरुमा बालवकरण दिउँसो 10:20 सम्म, त्यसपछि कौलवकरण मध्यरात्रि पूर्व 11 बजेसम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मुसल योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण, बारसुल पूर्व दिशामा, काल राहु वायव्य दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:32। आजका लागि अशुभ समय राहुकाल बिहान 8:16 देखि 9:36 सम्म, यमघण्ट दिउँसो 10:55 देखि 12:15 सम्म, गोलिककाल दिउँसो 1:34 देखि 2:53 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:53 देखि 12:36 सम्म, अमृतबार बेलाको बिहान 6:57 देखि 8:16 सम्म र साँझ 4:13 देखि 7:13 सम्म। लाभबार बेलाको दिउँसो 2:53 देखि 4:13 सम्म, शुभबार बेलाको बिहान 9:36 देखि 10:55 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। मुहूर्त छ कलशचक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनुपर्दा मध्यम समयको प्रयोग गर्नुहोला अथवा नजिकै रहनुभएका कुनै ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। यो अनुरोधपछि अब चर्चा गरौँ आजको ग्रह गोचरको। आज झुल्के घाममा मीन राशिमा चन्द्रमा छ। चन्द्रमाको दोस्रो भावमा मेष राशिमा मङ्गल, तेस्रो भावमा वृष राशिमा राहु, त्यस्तै चन्द्रमाको नौौं भावमा वृश्चिक राशिमा केतु, दशौं भावमा धनु राशिमा शुक्र अनि चन्द्रमाको 11औं भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति र शनिश्चर ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
हरेक काममा धनको कारोबार र आर्थिक पक्ष तगारोको रूपमा देखा पर्न सक्ने दिन हो। खर्च वर्ष र बजेटलाई सन्तुलनमा राख्न कोसिस गर्ने समय हो। जुवा, सट्टाबाजी वा तुजुक देखाउने काममा अचानक धनमाल गुमाउने परिस्थिति बन्नेछ। त्यस क्षेत्रमा सहभागिता नजनाएको राम्रो हुन्छ। दैनिक व्यवहारमा पनि खर्च बढ्ने समय हो। सरकारी, प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन रहेका विषयबाट लाभ लिन सक्नुहुन्छ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुन सक्छ। विदेश वा दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। दान पुण्य वा परोपकारका क्षेत्रमा लगानीको समय छ। आज 12औं भाव अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै कुनै कुरामा असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। परदेशीहरूका निमित्त कार्यक्षेत्र वा कारोबारमा गरेको हरेक प्रयासले सार्थक परिणाम हात पार्ने समय हो। वरिष्ठ कर्मचारी वा शक्तिशाली व्यक्तित्वबाट प्रशंसा र सहानुभूति बटुल्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त भुलिनु झन हानिकारक बन्न सक्छ। व्यवसायीहरूका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च हुन सक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्ने दिन हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूको विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। आम्दानीमा कमी आउने छैन। अध्ययन अध्यापन सफल रहेको छ। व्यापारबाट सोचे जस्तै लाभ प्राप्ति हुने योग छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जान सक्छ। छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। आज 11औं भाव अर्थात् राज्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि खर्च बढाउने परिस्थिति देखिन्छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। परदेशीहरूका निमित्त सम्मान प्राप्त हुने समय छ। मनलाई एकाग्र बनाउन समाधि र योगको अभ्यास गर्न समेत आजको दिन राम्रो देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। व्यवसायीहरूका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कर्मसिद्धिको समय हो। जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै प्राप्त हुनेछ र गरेको प्रयास सार्थक बन्ने समय छ। प्रयास गर्दा नयाँ रोजगारीको अवसर हात पार्ने समय हो। त्यस्तै पुराना जागिरीले महत्त्वपूर्ण अवसर हात पार्ने र हाकिम रिझाउने समय देखिन्छ। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिनेछ। विगतको मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आज दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। परदेशीहरूका निमित्त मन भारी र उदास हुने समय हो। हीन भावको उदय हुन सक्छ। सकेसम्म साथीभाइसित घुलमिल हुने र काममा दिमाग केन्द्रित गरेको जाति हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। व्यवसायीहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्री नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको भाग्यबल बढ्ने दिन हो। सानो प्रयासले ठूलो आम्दानी गर्न सकिने समय छ। अब शरीर फुर्तिलो बन्नेछ। असन्तोष र निराशाका भावहरू मेटिनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक गतिविधि वा आध्यात्मिक गाथा वा प्रवचनप्रति आकर्षित बन्नुहुनेछ। आज तपाईँले कसैलाई ज्ञान र अर्ती दिनुभयो भने पनि उसले त्यसबाट लाभ पाउन सक्छ। घरायसी सम्बन्ध राम्रै रहनेछ। जुनियर स्टाफ वा आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। आज नौौं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। अब अधिकतम लक्ष्यमा पुग्न सक्नुहुन्छ। परदेशीहरूका निमित्त कार्यक्षेत्र वा कामधन्दाका क्षेत्रमा उल्लेख्य उपलब्धि लिन सकिने दिन हो। घरमा सम्पर्क राखी खुसी साटासाट गर्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन, आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज घरिघरि रिस र आवेग बढ्ने समय हो। हडबड, शीघ्रता, घमण्ड र अहङ्कारबाट जोगिनुपर्छ अनि धैर्य र संयम भएर आफ्नो काममा जुट्नु जायज हुन्छ। स्वास्थ्यमा प्रतिकूलता देखिए पनि आराम गर्न पाइने छैन। पुराना काम, समस्या र चुनौतीलाई चिर्दै अघि बढ्न सकिनेछ। नयाँ काम थाल्नुभन्दा पनि रोकिएका पुराना र बिग्रे भत्केका कुरालाई सुधार्दा व्यावहारिक लाभ लिन सकिनेछ। सानातिना व्यावहारिक काम र घरेलु समस्या सुल्झाएर लाभ लिनका लागि दिन अनुकूल छ। मेहनत र परिश्रमको राम्रै प्रतिफल प्राप्त हुनेछ। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ। परदेशीहरूका निमित्त पेसागत र व्यावसायिक परिस्थितिप्रति असन्तुष्टिका भावहरू जाग्ने समय हो। अस्वस्थताको महसुस हुन सक्छ अनि थोरै लाभका लागि पनि बढ्ता खट्ने परिस्थिति बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमुटाव छ भने सुलह गर्नु राम्रो हुन्छ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्ने दिन हो। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव राख्न सक्छ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द, मौज मज्जा र रमझमको तिर्सना जाग्नेछ। सन्तान पक्षबाट पनि प्रसन्न हुने अवसर आउन सक्छ। तपाईँको निर्णय क्षमताको प्रशंसा हुनेछ र दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। वादविवाद र झैझगडामा आफ्नो जित हुनेछ। उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना पनि छ। कार्यक्षेत्रमा प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्न सक्छ। साझेदारीको काममा फाइदा हुनेछ। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। परदेशीहरूका निमित्त प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। आत्मविश्वासमा वृद्धि हुनाले हाँके ताकेको काममा सफलता प्राप्त हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला। तपाईँको भावनाको कदर हुने छैन। व्यवसायीहरूका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको आज त्यस्तो दिन हो जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन, घर घडेरी वा पुर्ख्यौली सम्पत्तिको कुनै समस्या वा विवाद छ भने आज गरेको प्रयासले त्यसको निराकरण हुन सक्छ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने र पुनः सम्पर्क हुने वा सँगै बसेर राम रमाइलो गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। परदेशीहरूका निमित्त घरायसी सुख सुविधा बढाउन वा चल अचल सम्पत्ति खरिद गर्ने योजना बनाउने दिन हो। कसैसँग सहयोगको अपेक्षा गरेमा निराश हुनु पर्दैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पार्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुन्छ। व्यवसायीहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुने समय छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। समग्रतामा बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा काम गर्नेहरूको दिन हो आजको दिन। छोराछोरीका माध्यमबाट हर्षित हुने परिस्थिति बन्न सक्छ। मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। आजको सोचलाई व्यवहारमा उतार्न सकेमा दूरगामी भविष्यमा राम्रो उपलब्धि हासिल हुने दिन हो। फसेको धन वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका मिल्नेछ। केही धनराशि आज अचानक तपाईँको हातमा आइपुग्न सक्छ, प्रयास गर्नुपर्छ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ आज। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ।
आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुने समय हो। परदेशीहरूका निमित्त कार्यक्षेत्रमा आफ्नो सिप र कौशलको प्रदर्शन गर्ने अवसर मिल्नेछ। सिनियर कर्मचारी वा मालिकको स्याबासी पाउन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय हो भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्नुहोला। व्यवसायीहरूका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। गृहिणीहरूका लागि एका बिहानै घर परिवार, पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन, बिस्तारै समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूको चन्द्रमा चौथो घरमा भए पनि आज शुभ ग्रहको दृष्टि पर्नाले दिन बलियो भएको छ। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। घराइसी सुखको अनुकूलता हुनेछ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। मानसिकतामा थोरै विचलन ल्याए पनि प्रणय सम्बन्ध र प्रेमको वातावरण सुदृढ बन्नेछ। सन्तति पक्षको साथ सहयोग प्राप्त हुनेछ। दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना देखिन्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। परदेशीहरूका निमित्त आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुन सक्छ। लटरी वा चिट्ठा नै पनि पर्ने सम्भावना छ। भाइ बहिनी वा छोराछोरीको चाहना अनुसार धन खर्च गर्न मन हौसिनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। व्यवसायीहरूका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्नेछ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ रहेको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि इष्टमित्र र दाजुभाइको सल्लाहले रोकिएको काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण प्राप्त हुनेछ। दिनदुखी र असहायको आशीर्वाद लिन सके लाभ हुन सक्छ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि पाइनेछ। साथीभाइबाट पनि विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। आकांक्षा पूर्ण हुनेछन्। आम्दानीको स्रोतमा कमी आउने छैन। घुमघाम र राम रमाइलोको अवसर मिल्नेछ। मिठो खाने र मोजमस्ती गर्ने समय देखिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। परदेशीहरूका निमित्त श्रेष्ठ र शुभ कर्ममा आकर्षण बढ्ने समय हो। मन प्रसन्न र फुर्तिलो रहनेछ। कुनै यज्ञ यागादि वा माङ्गलिक कार्य गर्ने योजना बनाउने वा पारिवारिक सल्लाह हुने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। व्यवसायीहरूका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। आर्थिक लाभ प्राप्त हुनेछ। परिवारमा मेलमिलापको वातावरण कायम हुनेछ। मित्र र सहयोगी असाध्यै सहायक सिद्ध हुनेछन्। कुटुम्ब वा भान्जा भान्जीका तर्फबाट खुसीको समाचार आउन सक्छ। सम्पत्ति लाभ गर्न अनुकूल प्रयास हुनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। धन र मान दुवै पक्षमा लाभ हुने समय हो। परदेशीहरूका निमित्त आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। कुनै काममा पनि लगाव नहुनाले आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन हो। व्यवसायीहरूका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ। होस राख्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि विपरीत र नैराश्यपूर्ण समयको अन्त्य भएको छ। मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। अब निर्णय सार्थक बन्नेछ र हाँके ताकेका लक्ष्य प्राप्त गर्ने मनसाय बन्न सक्छ। कुनै नयाँ काममा मन जानेछ। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्नेछ। आम्दानीमा कमी आउने छैन। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। कर्मक्षेत्रमा सक्रिय बन्नुहोस्। परदेशीहरूका निमित्त ख्याति र सम्मानमा अभिवृद्धि हुनेछ। व्यापारमा परिवर्तनको धारणा पलाउने वा नोकरीमा सरुवा बढुवा हुन सक्ने उत्साहपूर्ण समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वादविवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश हुन्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापमान 20 डिग्री सेल्सियस र न्यूनतम तापमान 5 डिग्री सेल्सियस रहने सम्भावना छ। सामान्यतया घमाइलो दिन नै हुनेछ। मौसममा सुधार हुँदै जानेछ। बेलुकी पख ठाउँ ठाउँमा बादल देखिन सक्छ। पूर्वी नेपालको हकमा मौसम सफा रहनेछ, तर बिहानी पख आकाशमा तुवालो र बादल देखिन सक्छ। पश्चिमी नेपालमा पनि मौसम सामान्यतया सफा नै रहनेछ। बेलुकी पख आकाशमा बादल देखिने, खास गरी हिमाली र पहाडी क्षेत्रमा बादलको सम्भावना भएको दिन हो। तराई क्षेत्रमा ठाउँ ठाउँमा हुस्सु लाग्न सक्ने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्। हाँके ताकेका सम्पूर्ण कामहरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।